अनि प्रधानमन्त्रीज्यू अहिले यो टेनरको यसपालि यो 2079 को निर्वाचन पश्चात नियमित रूपमा प्रधानमन्त्री रहनुभयो, चारचोटि विश्वासको मत लिनुभयो, चारचोटि नै मत पाउनुभयो, आज पाँचौँ पटक। मानसिक रूपमा उहाँले लगभग बोल्दै गर्दाखेरि हामी बुझ्न सक्थ्यौँ कि उहाँ मेन्टली प्रिपेयर हुनुहुन्छ, आज विश्वासको मत मैले पाउँदिनँ भनेर, तैपनि प्रक्रियागत रूपमा उहाँले विश्वासको मत माग्दै हुनुहुन्थ्यो भनेर। उहाँको केही दाबीहरू यसो हेर्दै गर्दा मैले यो काम गरेँ, यस्तो गरेँ, यस्तो अभ्यासहरू गर्न खोजेँ भन्ने किसिमको राजनैतिक एउटा स्टेटमेन्टहरू कतिपय राम्रो स्टेटमेन्टहरू थियो, जसले एक किसिमको राम्रै अभ्यास भइराखेको थियो भन्ने सन्देश पनि दिन्छ र केही पोलिटिकल उहाँको आफ्नो इमोसन्सहरू थियो, त्यो स्वाभाविक रूपमा हामीले लिनुपर्छ, त्यो आउटगोइङको इमोसन्सहरू हुन्छ नै, त्यसरी नै मैले लिन्छु यो कुरालाई।
यो जसरी सत्ताको फेरबदल भइरहेको छ, जनताको जीवनस्तरमा कतै पनि फेरबदल अथवा उहाँहरूको जनताले जसरी आफ्नो आय आर्जनमा जसरी परिवर्तन हुनुपर्ने यहाँ नदेखेर सत्ताको मात्रै वरिपरि देखियो, जनताले चाहिँ यहाँबाट के पाठ सिक्नु पर्यो?
तपाईँले भन्नुभएको कुरा एकदमै ठिक हो। जुन सत्ता समीकरण परिवर्तन भइरहेछ त्यो अनुसार अर्थतन्त्र वा नागरिकको जीवनशैली वा पब्लिक सर्भिस डेलिभरी होइन, यो सरकारी निकायले दिने सेवाको स्तर, यिनीहरूमा कतै पनि फेरबदल भइराखेको छैन। यसको अर्थ नीतिगत स्थिरता छैन र आउने कार्यक्रमहरू त्यो एकदमै सर्ट टर्म भएकोले गर्दा रणनीतिक रूपमा हामीले लिएर आउने कार्यक्रमहरू पञ्चवर्षीय योजना भन्छ होइन, 20 वर्षपछि हामी यहाँ पुग्छौँ भनेर भन्छ। अहिले सिङ्गापुरले आफूलाई फाइनेन्सियल हब चाहिँ 2030सम्म हुन्छु भन्छ होइन। इन्डियाले आफूलाई म चाहिँ सोलर इनर्जीमा होइन वा क्लिन इनर्जी कन्भर्जनको 10 वर्षपछिको उसले टार्गेट राख्छ। यो स्थिर सरकारहरूले यस्तो टार्गेटहरू राख्छ र स्थिर नीतिगत रूपमा त्यो अभ्यासहरू हुने गर्छ। हामी कहाँ चाहिँ कहिले पनि हामी 2035मा यहाँ पुग्छौँ भन्ने कुरा सुन्दैनौँ नि होइन, हामी 3 महिने 6 महिने 1 वर्ष कार्यक्रमहरू मात्र सुनिरहन्छौँ। त्यो यहीँको उपज हो, जसले गर्दाखेरि तपाईँले प्रश्नमै सोध्नु भएको जीवन स्तरमा फरक छैन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट टाइममा डेलिभरी भइराखेको छैन, हामीले नीतिगत स्थिरता ल्याउन सकिरहेका छैनौँ। अस्ति नै निजी क्षेत्रकै रूपमा हामीले हेऱ्यौँ नि, स्पन्ज आइरन र ब्लेड आइरन जुन 37 अर्बको लगानीको प्रश्न थियो, एउटा अर्थमन्त्री आए यो चाहिँदैन भने अर्को मन्त्री आएपछि यो चाहिन्छ भनिदियो, जसले गर्दाखेरि 37 अर्ब रुपियाँ निजी क्षेत्रले गुमाउन पुगे। त्यो अस्थिरताको उपजहरू हो, जसले गर्दाखेरि यो हामी सरकारमा हुनुपर्छ वा हुनु पर्दैन भन्ने प्रश्न छँदै छैन यहाँ। जोसुकै होस्, यो बन्दै गरेको आज जुन विश्वासको मत माग्नु भएको छ, आजको 30 दिनपछि अर्को प्रधानमन्त्रीले विश्वासको मत माग्नुहुन्छ, तर हामी लेफ्ट साइडमा होस् वा राइट साइडमा होस्, यो देश स्थिर रूपमा होस् र राजनीति र राजनीतिज्ञको स्थिरता भन्दा पनि नीतिगत स्थिरता होस्, त्यो महत्त्वपूर्ण छ।
यो पछिल्लो समय नेताहरूको बोलीमा कुनै टुङ्गो नै देखिएन। प्रत्येक नेताहरूको बोलीमा फरक फरक देखिन्छ। तपाईँकै पार्टी सभापतिले चाहिँ पहिला चुनावको बेलामा चाहिँ 100 दिनमा म यो यो काम गर्छु, मलाई 100 दिनमा चाहिँ सरकारमा जान दिनुहोस् भन्ने कुरा अहिले टोल बनिरहेको छ। यसमा चाहिँ के छ तपाईँको राय?
त्यही मैले अघिको प्रश्नको जवाफ दिँदै गर्दा नीतिगत स्थिरता छैन नि। र अर्को कुरा के छ भने यो संयन्त्रहरू नागरिक, करदाता र मतदाता प्रति लोयल हुनुपर्ने, तर हाम्रो धेरै कर्मचारी संयन्त्रहरू यो कर्मचारी जुन युनियनहरूको कारणले गर्दा दल र दलको नेताहरूप्रति उहाँहरू लोयल भइदिनु भएको छ, जुन कुरा हामीले यो विगत एक सप्ताहमा जीवन्त रूपमा देख्न पायौँ। यो सिंहदरबार एकदमै पूर्ण रूपमा श्मशान घाट जस्तो, मसान घाट जस्तो भयो, किनकि अब बन्ने सम्भावित सरकारको मन्त्रीहरूले त्यहाँ भएका कर्मचारीहरूलाई फोन गरेर खबरदार काम गर्लास्, म आउँदैछु अब भन्ने जुन नियत छ, यो जुन आचरण छ र अभ्यास छ, त्यसको नोक्सान के? त्यहाँ एउटा बस पल्टिरहेछ, हराइराखेको छ, भेटिराखेको छैन, कर्मचारीहरू तदारुक हुनुपर्ने, रातारात काम गर्नुपर्ने, तर ऊ अर्को आउनेवाला सरकारको मन्त्रीको फोनले तर्सेर काम गरिरहेको छैन, अहिले वर्तमान सरकारलाई सहयोग गरिरहेको छैन।
भने आजको घटना, यो चितवनको घटना जुन घटना छ, यसले पनि केही प्रभाव पारेको छ यहाँ?
भनेपछि यो यसले पनि पारेको छ होइन, पारेको छ। अहिले त यो सबै मन्त्रीहरू आफ्नो आफ्नो ठाउँमा काम गरिरहनु पर्ने हुन सक्थ्यो होला नि, हैन? गृहमन्त्रीले यहाँ आएर स्पष्टीकरण दिनुभन्दा पनि त्यहाँ टास्क फोर्सलाई काम अराइरहेको हुन सक्नु पर्थ्यो होला नि। तर राजनीतिक बाध्यताहरू त्यो छ। त्यसैले गर्दाखेरि हामीलाई सामाजिक सञ्जालमा कतिजनाले यो प्रश्न पनि राख्नुभयो कि आजको त्यो दिनमा तपाईहरुले किन यो सदन चलाउँदै हुनुहुन्छ, आज त राष्ट्रिय शोक मनाएर तपाईहरुले चुपचाप बस्नुपर्ने र काम गर्नुपर्ने होइन र, हैन?
हाम्रा नेताहरूको यहाँ त्यस्तो छ त, हाम्रा नेता
तर हामीले पनि के सोच्यौँ भने हामीले बिहान यो बारेमा छलफल गऱ्यौँ, तर नगरौँ, किनकि अर्को पक्षको राजनीतिक दलले यसले यही बहानामा फेरि आफ्नो कार्यकाल लम्ब्याउन खोज्यो भन्ने अभियोग आउन सक्छ। त्यसैले गर्दा हामी एउटा संविधान संसदीय प्रणाली अनुसार तोकिएको क्यालेन्डर अनुसार आफ्नो कार्यभार हस्तान्तरण गरेर जो इच्छुक हुनुहुन्छ उहाँहरू उत्साहित पनि हुनुहुन्छ, संविधान तहत अभ्यास गरेर आउने तयारीमा पनि हुनुहुन्छ, कानुनले पनि दिएको छ, राजनीतिक समीकरणले पनि दिएको छ भने हामीले हस्तान्तरण गर्नको लागि तयार हुनुपर्छ। र अन्त्यमा एउटा कुरा तपाईले यहाँ हाम्रो मन्त्रीज्यूले बोल्दै गर्दाखेरि पनि देख्नुभयो होला, आज अब केही घन्टा पश्चात सम्भवतः उहाँ त्यो पोजिसन छोड्नुहुन्छ, तर पनि आजसम्म आफै ड्युटीमा रहेको जस्तो सबैलाई अपडेट गराउँदै हुनुहुन्थ्यो, यो हुँदैछ है भनेर। त्यो जिम्मेवारी रूपमा हामी काम गर्दैछौँ।
नयाँ बन्ने सरकार छ जुन अब किन कोशी प्रदेशै किन देशै, मैले देशै हेर्ने हो नि यार।
डाक्टर साहब, यहाँको गृह जिल्ला नै त्यहाँ पऱ्यो नि त डाक्टर साहब।
होइन, राष्ट्रपति कहाँ अब सिधै जाने भन्ने छ, कसो हो आज अहिले राष्ट्रपति?
होइन, अब त उहाँहरूले पठाउनुहुन्छ, त्यो राष्ट्रपतिजीले लिनु होला नि समय त,
ए आजै गएर आग्रह गर्ने, आह्वान भन्दा पनि आग्रह गरेर आजै चाहिँ नयाँ भन्ने जस्तो छ के?
मलाई लाग्दैन।
ए हजुर।
डाक्टर साहब, यो गठबन्धन चाहिँ कङ्ग्रेस र एमाले बनाएको होइन, बाहिरबाट बनाइदिएको भन्ने खाले कमेन्ट पनि प्रधानमन्त्रीले गर्नुभयो, यसमा के छ कमेन्ट?
अब यो प्रचण्डजीले भन्नुभएको होइन,
तर व्यापारीको घरमा सम्झौता भयो रातारात भन्ने आरोप त छ नि डाक्टर साहब।
अब यो सुन्नु न, व्यापारीको घरमा भयो या पार्टी अफिसमा भयो या होटलमा भयो, जहाँ भए पनि सम्झौता त भएको छ होइन।
यो बनाएको कुरा डाक्टर साहब, बनाएको कुरा
रातारात भयो, करिस्मेटिक रूपमा चाहिँ यो सम्झौता भयो भन्ने कुराहरू आयो।
अब यो सब कुरामा किन जानुहुन्छ तपाईँहरू?
डाक्टर साहब, यो बनाएको कुरा भन्ने कुरामा।
यो यहीँ बनेको नेपाली कङ्ग्रेस र एमाले मिलेर बनेको हो, कहाँ तपाईँहरू यो?
अझ बढी प्रभावकारी ढङ्गले काम गरेर अझ बढी जिम्मेवार ठुला दलहरू मिलेपछि त अब प्रतिपक्ष त अलिक तगडा हुनु पर्यो। त्यस कारणले हामी एकदमै तयार भएर हरेक भूमिकामा छौँ।
प्रतिपक्षमा तपाईँ जस्तो मान्छे चाहिन्छ।
भनेको प्रतिपक्षमै मजा आउँदो रहेछ सरकारमा जानुभन्दा।
हस् हजुर,
त्यो फाइलहरू अब जनताको अगाडि राखिदिनुहोस् न, कुन कुन
सरकारमा जान मजा कि प्रतिपक्षमा जान?
त्यस्तो होइन, भूमिका अलग अलग भूमिकामा इमान्दारिताका साथ काम गर्ने हो।
फाइल दियो
त्यो इमान्दारीका साथ काम गर्दाखेरि जुनसुकै भूमिकामा पनि त्यस्तो कुनै फरक पर्ने कुरा होइन। प्रतिपक्षमा अझ बढी जिम्मेवारी किन बढ्यो भने ठुलो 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 पार्टीहरू एक ठाउँमा आइसकेपछि अझ बढी जिम्मेवार हुनुपर्ने हुन्छ हामी।
त्यो फाइलहरू।
त्यसले गर्दाखेरि हस्, धन्यवाद।
राजसभा कहिलेसम्म प्रतिपक्षमा बस्छ? अब त्यो फाइलहरू
हस् हस्, धन्यवाद।
ज्ञानेन्द्र शाहीले गम्भीर आरोप लगाए नि, ज्ञानेन्द्र शाहीले झुट बोलेको आरोप लगाए नि ज्ञानेन्द्र शाहीले।
जनताको बिचमा फाइलहरू राखिदिनुहोस्।
प्रधानमन्त्रीज्यूको विश्वासको मत पुगेन, अब के हुन्छ?
यो त हामीलाई थाहै थियो नि, पुग्दैन भन्ने कुरा थाहै थियो। थाहा भई भइकन हामीले लोकतन्त्रको अभ्यास गरौँ भनेरै गरेको। आजै पनि प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनका क्रममा त्यो कुरा स्पष्ट रूपमा राख्नुभएको छ। अब प्रधानमन्त्री यहाँबाट संसदमा भएका सबै कुराहरूको रिपोर्टिङ गर्ने गरिकन सम्मान्य राष्ट्रपतिज्यू कहाँ जानुभएको छ। संविधानमा के कुरा स्पष्ट छ भने प्रधानमन्त्रीले राजीनामा नदिएर संवैधानिक अधिकार र यो अभ्यास हामीले जे गऱ्यौँ यस पछाडि 76 को उपधारा 3 अनुसारै सरकार बन्न पर्ने संवैधानिक व्यवस्था छ। हामी यसैको माग सम्मान्य राष्ट्रपतिसँग गर्छौँ। हामीलाई के आशा अपेक्षा छ भने सम्माननीय राष्ट्रपतिले संविधानलाई मिच्नुहुन्न, संविधानलाई उहाँले पालना गर्ने, संरक्षण गर्ने उहाँको जिम्मेदारी हो। प्रधानमन्त्रीज्यू राष्ट्रपतिकोमा जानुभएको छ र यहाँका सबै गतिविधिको रिपोर्टिङ हुन्छ। आशा गरौँ सम्मान्य राष्ट्रपतिले कानुनका ज्ञाताहरूसँग, विज्ञहरूसँग परामर्श गरिकन यो विषयलाई टुङ्ग्याउनुहुन्छ भन्ने हाम्रो विश्वास।
जस्तो समानुपातिकको विषयमा पनि केही बोल्नु भएको छ, के छ यसमा तपाईँहरूको धारणा के छ? प्रधानमन्त्री भनेको कुरालाई कसरी प्रस्तुत गर्नुहुन्छ?
संविधान संशोधनको सम्बन्धमा त आज पनि प्रधानमन्त्रीले राख्नुभयो, संविधान संशोधनै गर्न नसकिने भन्ने कुरा होइन। संविधान गतिशील दस्तावेज हो, त्यो कुरा हामीले पहिले भनेका छौँ। यसको आधारभूत कुराहरूलाई परिवर्तन गर्न सकिँदैन। तर अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले उहाँहरूले के आधारभूमिमा के विषयवस्तुहरूमा कसरी संविधान संशोधन गर्न खोजेको भन्ने कुरा यति बेलासम्म आधिकारिक औपचारिक रूपमा उहाँहरूले सार्वजनिक गर्नुभएको छैन। तर अनौपचारिक रूपमा आएका विषयहरू हेर्दा खास गरिकन समानुपातिकलाई राष्ट्रिय सभातिर लैजाने र प्रतिनिधि सभालाई चाहिँ प्रत्यक्ष निर्वाचित मात्रै बनाउने र त्यसले स्थिरता दिन्छ भनेर जे चर्चा गर्नुभएको छ त्यसमा हाम्रो विमति रहेको कुरा हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण त सम्माननीय प्रधानमन्त्रीज्यूले आज राखि नै सक्नुभयो। त्यो कुरा मान्न सकिँदैन, किनभने समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली नै यो संविधानको मूल मर्म हो, यसको चाहिँ मूल आत्मा हो। त्यो नै निकालिसके पछाडि अहिलेको चाहिँ उन्नत प्रकारको भनिएको संविधानको चाहिँ कुनै अर्थ नै रहँदैन। त्यसैले यो कुरा फेरि उहाँहरूले चाहँदा बित्तिकै, दुईटा पार्टीले चाहँदा बित्तिकै आजै एउटा नेपाली जनताको भोट प्याटर्नको चाहिँ समग्र कुराको एउटा ग्राफ गृहमन्त्रीजीले रोस्टमबाटै राख्नुभयो, तपाईँहरूले सुन्नुभयो होला। यसरी हेर्दा यो कानुनी हिसाबले, राजनीतिक हिसाबले र जनमतका हिसाबले पनि नमिल्ने कुरा हो। मलाई लाग्छ उहाँहरूले अहिलेसम्म बाहिर आउनु भन्नुभएको छैन र अलिकति पछाडि हटेको जस्तो आभास भएको छ यो बहसले। तर अगाडि आउनुभयो भने राजनीतिक हिसाबले पनि सङ्ख्यात्मक हिसाबले नि यो सम्भव छैन।
जस्तो 76 को 3 अनुसार सरकार गठन हुने अवस्था सिर्जना भयो भने माओवादी केन्द्रले विश्वासको मत दिन्छ कि दिँदैन ठुलो राजनीतिक दललाई?
अब हामीले भनेपछि हामीले त्यो कुरा राखिसके पछाडि त आफ्नो लाइन विजय भएको स्थितिमा त स्वत नैतिक राजनीतिक हिसाबले हामीले त समर्थन त दिनै पर्यो। सरकारमा जाने कि नजाने भन्ने कुरा तत् स्थितिमा अलग्गै हामी निर्णय गर्छौँ। हामीले अहिले संवैधानिक हिसाबले जे कुराको चाहिँ वकालत गरिराखेका छौँ, संविधानको अभ्यास गर्ने जे कुरा गरिराखेका छौँ, त्यो पक्षमा त मत हामीले दिनुपर्छ जस्तो लाग्छ। यद्यपि पछि पार्टीमा छलफल होला, सरकारमा जाने नजाने भन्ने कुरा चाहिँ त्यसपछिको कुरा हुन्छ।
जस्तो यो 18 महिनाको दौरानमा तपाईँहरू सरकारमै मात्रै हुनुभयो, अब प्रतिपक्षको भूमिका कस्तो रहन्छ?
हामी गुण र दोषका आधारमा उहाँहरूले गलत काम गर्नुभयो त्यसको सशक्त ढङ्गले आवाज उठाउँछौँ, राम्रो काम गर्नुभयो समर्थन गर्छौँ। तर उहाँहरूको सहमतिको ढाँचा ढर्रा, जसका घरमा खिचडी पाके, जसरी मध्यरातमा गएर उहाँहरूले सम्झौता गर्नुभयो भन्दा यो अपारदर्शी प्रकृतिको छ। मलाई लाग्छ उहाँहरूले ठिक ढङ्गले पारदर्शी ढङ्गले काम गर्न सक्ने गुन्जाइस त देखिएको छैन। त्यसैले ठिक ढङ्गले जनताका मुद्दाहरूलाई आवाजका रूपमा संसदमा सशक्त प्रतिपक्षका रूपमा भूमिका खेल्छ।
जस्तो मान्यज्यू तपाईँहरूले कसैका घरमा, होटेलमा, कोही व्यापारी कहाँ भन्नुभयो, यो जनतामा सार्वजनिक गरिदिनुहोस् त, कहाँ भएको हो त्यो 12 बजेको सम्झौता?
अब यो तपाईँहरूले खोज्नुभयो भने खुला खुलस्तै आएको छ नि, मेरै मुखबाट फलानु व्यापारीको घरमा भनेर किन भन्नु दिने। त्यसैले अहिले आज प्रधानमन्त्रीले पनि संसदमा भन्नुभयो, राजनीति राजनीतिक दलका कार्यालयहरूबाट, राजनीतिक दलका नेताहरूबाट परिचालित भएन कि बिचौलियाहरूका कर्पोरेट हाउसहरूबाट राजनीति बढी परिचालित भयो, त्यसले चाहिँ राम्रो सङ्केत गरेन भनेर प्रधानमन्त्रीले त्यहाँ पनि भन्नुभयो। म आम रूपमा तपाईँहरूका सबै मिडिया मार्फत पनि भन्न चाहन्छु कि राजनीति राजनेताहरूले सञ्चालन गर्नु भएन, राजनीति कर्पोरेट हाउसका ठुला बिचौलियाहरूले सञ्चालन गर्ने, परिचालन गर्ने, उनका स्वार्थहरूको अनुसार चाहिँ चल्ने प्रकारको भयो। हाम्रो मूल कन्सर्न पनि त्यही हो। यही कुरा सशक्त रूपमा राख्नका निमित्त आज संसदमा उहाँले सम्बोधन गर्नुभयो। आगामी दिनमा संसदमा पनि यी कुराहरू हामी आवाजका रूपमा अगाडि उठाउँछौँ। ल धन्यवाद, धन्यवाद, ल धन्यवाद।
स्पष्ट नाम भनिदिनुहोस् न।
विश्वासको मतका विपक्षमा निर्णय भएको छ।
म आउँछु, म आउँछु।
अब सामान्य प्रधानमन्त्रीजी पदमुक्त हुनुभएको छ संविधानको व्यवस्था बमोजिम। अब नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ हुन्छ र हामीले नेपाली काङ्ग्रेसले पहिला नै निर्णय गरिसकेका छ। हामी माननीय केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीका निमित्त प्रस्ताव गरेका छौँ, त्यही कुरालाई हामी समर्थन गर्छौँ र नेपालको संविधानको 76 को उपधारा 2 बमोजिम केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
कहिलेसम्म?
अब उहाँले आह्वान गर्नुहुन्छ, अहिलेसम्मको परम्परा अनुसार उहाँले चाहिँ त नयाँ सरकार गठनका लागि 76(2) बमोजिम नै आह्वान गर्नुहुन्छ, किनभने संविधानको व्यवस्था नि त्यही हो। पछिल्लो समयमा सर्वोच्च अदालत लगायतका सम्मानित अदालतहरूले गरेको फैसलाहरूको व्यवस्था पनि त्यही हो। त्यसो भएको हुनाले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार बनाउनका लागि कसको बहुमत छ आउनुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीले आह्वान गर्नुहोला। अहिलेसम्मको चलन त्यही हो। त्यसपछि हामी माननीय केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीका लागि समर्थन गरेर जान्छौँ र माननीय केपी शर्मा ओलीजीले प्रधानमन्त्रीका लागि दाबी गरेर जानु।
माओवादीका साथीहरूको भनाइअनुसार यदि मान्ने हो भने 3 अनुसार बन्छ सरकार भन्ने छ, तपाईँहरू 2 भन्नुहुन्छ, यो बाजी हो कुरा के हो खास?
तपाईँ त कानुनको विद्यार्थी पनि हो माननीयज्यू।
त्यही भएर
यसमा कुनै कन्फ्युजनको कुरै छैन, किनभने अहिले उहाँले विश्वासको मत त 76 बमोजिम लिनुभयो र होइन नि।
सही
उहाँले 76 धारा 76 को व्यवस्थाभित्रको विश्वासको मतका लागि प्रस्ताव गर्नुभएको भए धारा 76 कै 2-3 का कुरा उठ्थे।
चाहिँ एउटा जनताहरूलाई चाहिँ यसमा विश्वास त मात्रै पार्न खोजेको अहिलेका सत्तालाई चाहिँ दलहरूलाई।
होइन, मुख्यतया कुरो के हो भने यो व्यवस्था खराब छ, यो व्यवस्थामा सुधार्नुपर्ने आवश्यकता छ। यदि मुलुक बनाउने हो भने यही व्यवस्थालाई उत्कृष्ट पार्छौँ भन्दै नयाँ साथीहरू जानुभएको थियो र अहिले सुशासनको कुरामा जस्तै भुटानी शरणार्थी काण्डमा यही संसदभित्रका सदस्य देशको उपप्रधानमन्त्री भइसकेका मान्छे नै पक्राउ अहिले जेलमा हुनुहुन्छ, टोपबहादुर रायमाझी उहाँको नाम। त्यसपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि पक्राउ पर्नु भएको थियो। त्यतिखेर सत्ता नढल्ने, अहिले बेचन झा भन्ने त्यो न सांसद हुन्, न गृहमन्त्री हुन्, न कुनै देशको यो राष्ट्रपति हुन्, न उपराष्ट्रपति हुन्। त्यो कुरा चाहिँ झुटो नगरिदिनु, सत्य कुरा बोल्नुहोस्। किनभने यी नेताहरूको चाहिँ व्यक्तिगत स्वार्थ पुरा भएन, यिनीहरूको सत्ता लोभ भयो, त्यो भएर सरकार ढल्यो भन्नुहोस् भन्ने कुरा रह्यो एउटा। अर्को कुरा जस्तै सुन प्रकरणमा पूर्व उपसभामुखको 137 पटक टेलिफोन संवाद आएको छ। पूर्व उपराष्ट्रपतिका छोराहरूको भिडियो सुनका खोका बोकेको सार्वजनिक भएको छ, तर गृहमन्त्रीज्यूले उहाँलाई छोडिदिनु भयो। सिआइबीले छोड्यो, अदालतले छोडेको होइन, सिआइबीले छोड्यो। सिआइबीको प्रमुख चाहिँ गृह मन्त्रालय हुन्छ। त्यो भएको हुनाले र स्वयं जीवी राई अहिलेसम्म पक्राउ भएन। यस्ता कुराहरू किनभने हामी प्रतिपक्षमा हुँदाखेरि पनि गृहमन्त्रीज्यूलाई समर्थन गरेको, राप्रपाको दलको प्रमुख सचेतक हो, प्रवक्ता हो, निर्वाचित सांसद भएर पनि सत्ताको विरुद्धमा भए पनि गृहमन्त्रीलाई साथ र समर्थन दिएको हो। तर यो 4 महिनामा एउटा फाइल पनि खोलेन, कहीँ पनि काम भएन। हुँदा हुँदा जीवी राईको लोकेसनसम्म पत्ता लगाएपछि पनि कहीँ पक्राउ परेन। त्यो भएको हुनाले सुशासनका कुरा नगर्नुहोस्। नेताहरू मिले, सत्ता आरोहण गरे, यिनीहरूको व्यक्तिगत स्वार्थमा सत्ता भाँडियो भन्ने कुरा बोल्नुहोस् भन्ने कुरा हो मेरो। र अर्को जातीय कुरा, आज दलितको कुरा उठाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटमा आज एकजना दलित छैन। आज जनजातिको कुरा उठाउने पुष्पकमल दाहाल प्रचण्डजीको पार्टीमा जनजातिको छोरा अहिले पार्टी अध्यक्ष छैन, बरु राप्रपामा राजेन्द्र लिङ्गदेन जनजातिको छोरा ल्याएर आएका छन्। त्यो भएको हुनाले दलितका कुरा, जनजातिका कुरा उठाएर जातीय दङ्गामा नजानुहोस्। हाम्रो जात एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल भन्ने हो। र अहिले उहाँको सरकार अल्पमतमा परिसक्यो। र अहिले पनि के भन्न चाहन्छु भने म काम गरौँ, कुरा कम गरौँ।
केही समयपछि नयाँ सरकार नयाँ आउँदैछ, यो नयाँ बन्ने सरकारलाई चाहिँ रास्वपाले कसरी हेर्दैछ?
हेर्नुहोस्, नयाँ बन्ने सरकारलाई पहिले त हामीले आज बोल्दाखेरि हाम्रो तर्फबाट जुन बोल्नुभयो उहाँले पनि भन्नुभयो कि नयाँ सरकार कसरी बन्यो, त्यो राजनीतिक स्टेटमेन्ट उहाँले भनिसक्नुभयो। तर शुभकामना छ होइन, 84सम्म उहाँहरूले राम्रो गरिदिनुहोस्, सबै चिज राम्रो होस् भन्ने कामना छ। यो अर्को पक्षको समीकरण हो, त्यसैले काम नगरोस्, फेल होस्, हामी कुरेर बसेका छौँ भन्ने त्यस्तो छैन। उहाँहरूले राम्रो गरून् न, देश त राम्रो हुने हो नि। दल फरक फरक होला, हाम्रो प्रतिस्पर्धा होला, तर देश त सबैको हो नि। त्यसैले गर्दा पहिलो स्टेटमेन्ट उहाँहरूले राम्रो गरून् भन्ने नै कामना छ। तर कतै चुक्नुभयो भने, कतै केही भयो भने हामी प्रतिपक्षमा बस्छौँ भनेर हामीले आज भनिसक्यौँ र त्यो अनुसार नै हामीले राजनीतिक आफ्नो व्यवहारहरू त्यसरी नै गरिराखेको छौँ र त्यही पक्षमा हामीले मत पनि गरिरहेको छौँ। त्यसैले गर्दा हामी कस्तो प्रतिपक्ष रहेका छौँ भन्ने कुरा तपाईँहरूले पनि देख्नुभएको छ। त्यो अनुसार हामी आफ्नो होमवर्क गरेर तार्किक छलफल गर्नको लागि, बहस गर्नको लागि प्रतिपक्षमा त हामी रहि नै रहन्छौँ।
अनि कति महिनापछि जानुहुन्छ सरकारमा?
नयाँ सरकार बन्दैछ नि भाइ, यसलाई चाहिँ भर्खर प्रधानमन्त्रीले भन्नुभयो बनेको होइन, यसलाई बनाइएको यहाँको बुझाइमा कसले बनाएको यहाँको धारणा के छ?
होइन, त्यसमा मेरो धारणा केही छैन।
त्योसँगै अर्को अहिले भर्खर यहाँ संसदभित्र पनि संविधान पुनर्लेखनका कुराहरू पनि आयो। संविधान पुनर्लेखन गर्नुपर्ने कुरा के सन्दर्भमा के
पहिलो प्रश्नको जवाफ जुन सरकार अरूले बनाएको भन्ने कुरा म त्यति हल्का राजनीतिक टिप्पणी गर्न चाहदिनँ होइन। प्रधानमन्त्रीज्यूले बोल्नुभयो, त्यो उहाँको आफ्नो केही बुझाइ होला, इन्फर्मेसनको एक्सेस मभन्दा धेरै उहाँसँग छ, त्यसैले उहाँले कुनै आधारमा बोल्नुभएको होला। तर दक्षिणले बनाइदियो र उत्तरले बनाइदियो भनेर हल्का राजनीतिक टिप्पणी गरेर हाम्रो आफ्नो सार्वभौम सदनको अस्तित्वलाई म कमजोर बनाउन चाहदिनँ। हामी आफैले बनाउने हो, अर्को दाइले बनाउनुहुन्छ कि अर्को बाहरले बनाउनुहुन्छ भन्ने फरक कुरा हो, तर हामीले नै बनाउने हो। एउटा कुरा त्यो। अर्को कुरा यसमा तपाईँको दोस्रो प्रश्न, संविधान पुनर्लेखन चाहिँ मैले अस्ति बोल्ने क्रममा पनि बोलेको थिएँ कि कोही पाको नेताहरूले मध्यरातमा गरेको हस्ताक्षरले संविधान लेखन पुनर्लेखन हुँदैन। यो एकदमै मेहनत गरेर धेरै ठुलो आन्दोलन र युद्धहरूले लेखिएको हो। पुनर्लेखन होइन, त्यसमा संशोधनको कुरा गर्नुभएको हो। पुनर्लेखन र संशोधन धेरै फरक हो होइन। संशोधन केही हामीले पनि लेखेको छौँ। हाम्रो बाचापत्रमा आजभन्दा 20 महिना पहिला लेखिएको चुनावी बाचापत्रमा पनि हामीले अहिलेको केही संशोधनको बुँदाहरू राखेको छौँ। जस्तै उपराष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष एउटै हुनुपर्छ, पालिकाको सङ्ख्याहरू धेरै भयो, खर्च कटौती गर्नुपर्छ, प्रदेश जुन हिसाबले चलिराखेको छ यसरी नै उत्पादनशील हुँदैन, यसलाई अरू इफेक्टिभ बनाउनुपर्छ। यो कुरा त हामीले पनि भनेको छौँ, जुनमा सैद्धान्तिक रूपमा हामी पनि सहमत नै छौँ। तर त्यसको प्रक्रिया कस्तो हुन्छ? डेमोक्रेसीमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको कन्सल्टेसन हो। सबैसँग तपाईँले समझदारी, सबैसँग तपाईँले छलफल गर्नुभएको छ कि छैन? अहिले आएर संविधानको कतिवटा औँलाहरू उठ्दैछ, संविधानप्रति कतिवटा असन्तुष्टि छ, त्यसको एउटा कारण त्यो पनि हो कि त्यो बेलामा लेख्दै गर्दाखेरि गर्नुपर्ने कन्सल्टेसन इनफ थिएन, होइन? तपाईँले व्यवस्था नयाँ ल्याउँदै हुनुहुन्छ, गणतन्त्र ल्याउँदै हुनुहुन्छ, तर गणतन्त्रले कस्तो अभ्यास गर्छ भन्ने कुरा इनफ इन्फर्मेसन र ओरिएन्टेसन गरेनन् त्यो बेलामा, यसरी अभ्यास हुन्छ है भनेर। त्यसैले त्यो सबै गरेर प्रक्रियागत रूपमा यहाँ भएका केही प्रतिनिधि मात्र संविधानका हिस्सेदार होइनन्, सबै मतदाता र करदाता हुन्। त्यसैले सबैको अस्तित्वलाई स्वीकारेर पर्याप्त छलफल गरेर त्यो संशोधन होस् भन्ने हाम्रो आग्रह हो। हजुर,
हजुर, अन्त्यमा एउटा तपाईँ जसरी मन्त्रालयमा जानुभयो, सरकारमा जानुभयो, जे लक्ष्य लिएर जानुभएको थियो त्यो पुरा भयो कि भएन, के के कामहरू बाँकी छन् अलिकति बताउनु।
यसलाई दुईवटा पक्षले हेर्नु पर्छ जस्तो लाग्छ। अघि सभापति रवि लामिछानेले पनि भन्नुभयो कि हाम्रो आफ्नो दक्षता, हाम्रो आफ्नो लक्ष्य जति छ त्यो अनुसार हामीले गर्न सकेनौँ, हामी आफैमा चाहिँ सन्तुष्ट छैनौँ। हामीले जति गर्न सक्छौँ, जति गर्न सक्थ्यौँ त्यो हामीले गर्न सकेनौँ। तर अर्को कुरा, अर्को साइडबाट हेर्ने हो भने अरू कुनै विगतका मन्त्रीहरूभन्दा कमजोर चाहिँ थिएनन् हाम्रा मन्त्री। त्यहाँ पुग्दै गर्दा उनीहरूभन्दा एउटा पर्फर्मेन्सको हिसाबले अब्बल थिए नै, तर अर्को कुरा बदमासी कसैले गरेनन्। तपाईँहरू नत्र अहिले र्याकर्याक्ती पार्नुहुन्थ्यो होला, यो फाइल के गरिस्, यो के गरिस् भनेर। तर अर्को दुखेसो कतिवटा राम्रो कामको चर्चा चाहिँ त्यति भइदिएन। जस्तै हिजो मात्र के भएको छ भने इपिएस अन्तर्गत कोरिया जाने सबैजनालाई पठाउने एउटा मात्र ट्राभल एजेन्सीले यति दिन रजाइ गरिरहेको रहेछ लगभग 8 वर्ष। त्यसमा मन्त्रीले कति डलर पाउने, सचिवले कति डलर पाउने, एउटाले मात्र गरिराखेको थियो भने केही न केही त बदमासी थियो होला नि। हिजो त्यसलाई खुला बोलपत्र आह्वान गरिएको छ। अब ओपन कम्पिटिसनमा जसले अहिले $1000 त्यसको लागि टिकट थियो तोकिएको, तर हामीले कम्पिटेटिभ प्राइसमा $600 पाउने रहेछौँ। त्यो भनेपछि कति भ्रष्टाचार भइरहेको थियो र कति नेपाली त्यहाँ जाँदै गर्दाखेरि हरेकले कम्तीमा 45,000 रुपियाँ धेरै तिरेर गयो। यो हिजो त संशोधन भयो, कतै पनि चर्चा गरिएन। भनेपछि कतै त्यो बायसनेस चाहिँ भयो, हामीले त्यति चर्चा पाएनौँ। त्यो कुराहरू फेरि रिपिट गर्दै गर्दाखेरि एउटा बदमासी गरिदिएनन्, त्यो राम्रो गरिदिए, नत्र कति मन्त्रालयहरूमा कति के के भएको हामीले सुन्ने गरेका छौँ। दोस्रो कुरा, हामी आफै चाहिँ सन्तुष्ट छैनौँ, किनकि हामीलाई थाहा छ हामी कति गर्न सक्छौँ, तर अरू विगतका मन्त्रीहरूभन्दा कमजोर चाहिँ रहेन। धन्यवाद।
अब यो जुन नयाँ सरकार बनिरहेको छ यसैमा एजेन्डा मिल्यो भने यसैलाई समर्थन गर्ने सम्भावना कतिको हुन्छ रास्वपा?
अहिलेको लागि छैन, अहिलेको लागि छैन, तर फेरि राजनीतिमा सबै सम्भावनाहरू जीवित नै रहन्छ, तर अहिलेको लागि हामी प्रतिपक्षमै अभ्यास गर्न चाहन्छौँ।
एउटा अन्तिममा चाहिँ अहिले यो धारा 2 र 3 मा विवाद छ, तपाईँको धारणा के हो, यसमा कुनमा जानुपर्छ?
होइन, अब सम्भावित प्रधानमन्त्रीकै दिने हो भने त फागुन 15 गते उहाँले 3मा जानुपर्छ भन्नुभएको थियो। म उहाँलाई एकदम सम्मान गर्छु र उहाँको कुरा मान्छु, 3मै जान्छ होला।